दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकबिन, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। हिउँदे तरकारीको सिजन आएसँगै सुदूरपश्चिम प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। यही बेला प्रदेशलाई कृषिमा नै आत्मनिर्भर बनाउने सपना बोकेको प्रदेश सरकारले कृषिको आधुनिकीकरणका लागि कृषि पाठशालाको स्थापना गरेको छ। कैलालीका 13वटा स्थानीय तहमा नै पाठशाला सञ्चालन गरिएको छ। कैलालीबाट हाम्रा संवाददाता निर्मला खडायतले पठाएको यो रिपोर्ट।
आधुनिक कृषि प्रणालीलाई अवलम्बन गर्नका लागि सुदूरपश्चिम प्रदेश सरकारले कैलालीका विभिन्न स्थानीय तहमा कृषि पाठशाला सञ्चालन गरेको छ। प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि कैलालीका 13वटै स्थानीय तहमा फरक फरक किसिमले पाठशाला सञ्चालन भइरहेको कृषि ज्ञान केन्द्र कैलाली शाखाले जनाएको छ। कृषि ज्ञान केन्द्र कैलालीका सूचना अधिकारी जनकराज बोहरा।
बालीको लागि खेतको तयारीदेखि लिएर तपाईको बाली उत्पादन भइसकेपछि त्यो बाली भित्र्याउने अवस्थासम्म गरिने मुख्य मुख्य क्रियाकलापहरू र ती मुख्य मुख्य क्रियाकलापहरूमा कसरी गर्ने भन्ने अलिकति त्यसको थ्योरिटिकल ज्ञान र त्यसको प्र्याक्टिकल ज्ञान अलिकति खेतबारीमै गएर उहाँलाई कृषकलाई सहजकर्ताले चाहिँ विभिन्न कामहरू गर्न सघाउने गरी र प्राविधिक कुराहरूमा अलिकति दक्ष बनाउने गरी चाहिँ यो कार्यक्रम सञ्चालन हुन्छ। विशेष गरी यसको मुख्य उद्देश्य भनेको चाहिँ अहिले हामीहरू इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भनेर भन्छौँ। यसको अर्थ चाहिँ के हो त भन्दा एकीकृत शत्रुजीव व्यवस्थापन, शत्रुजीवहरूलाई एकीकृत रूपमा विभिन्न तौर तरिकाहरू अपनाएर चाहिँ व्यवस्थापन गरेर समग्रमा बालीको उत्पादन तथा उत्पादकत्व बढाउने यसको मुख्य लक्ष्य रहेको छ। टमाटरको लागि गोलभेडाको लागि चाहिँ कृषक पाठशाला सञ्चालन हुने क्रममा छ र यहाँ चाहिँ मोटामोटी 8 हप्तासम्म चाहिँ यो कार्यक्रमहरू सञ्चालन हुन्छ। कृषि ज्ञान केन्द्र कैलालीले यस वर्ष जम्मा हिउँदे बालीमा 13वटा स्थान, 13वटै स्थानीय तहमा 13वटा बालीहरूमा कुनै ठाउँमा चाहिँ यहाँ गोलभेडा छ भने अन्य स्थानीय तहमा पनि गोलभेडा हुन सक्छ, तर एउटा स्थानीय तहमा एक ठाउँमा गरेर जम्मा कैलालीका 13वटा स्थानीय तहमा यो कार्यक्रम सञ्चालन गर्दैछ।
हालसम्म सुदूरपश्चिम प्रदेशका अधिकांश किसानहरूले परम्परागत कृषि खेती गर्दै आइरहेका छन्। पाठशालामा थोरै क्षेत्रफलमा कसरी बढी उत्पादन गर्ने भन्ने बारे सिकाउने काम भइरहेको छ। यसमा काम गरिरहेकै किसानहरूलाई नयाँ प्रविधि र औषधि बारेमा जानकारी प्रदान गर्ने काम हुने कैलाली गाउँपालिका कृषक पाठशाला सहजकर्ता सम्झना कुमारी चौधरीले बताउनु भएको छ।
25 जनामा अब उपसमूह बाँडिन्छ, 5वटा उपसमूहमा। प्रत्येक उपसमूहले चाहिँ आफ्नो प्लटमा गएर चाहिँ फिल्डमै कार्य गरिन्छ। यो बाली अवधिभरको हुन्छ, हप्ताको एक दिन गरेर आइन्छ। यो एक हप्तामा एक दिनमा चाहिँ कार्ययोजना समेतको बनाएर चाहिँ के गर्ने, यो हप्तामा कसरी गर्ने, अथवा समस्या आइपऱ्यो भने त्यसको समाधान कसरी गर्ने भन्ने कुरो चाहिँ कृषकहरू शिक्षण र फिल्डमै गर्न सक्ने समस्या समाधान त्यही नै हुन्छ। कृषकहरूले खास गरेर बालीमा लाग्ने रोग किरालाई कुन समयमा कसरी निवारीकरण गर्न सकिन्छ भन्ने कुरा सिक्छन् र त्यो न्यून स्तरमा आफूसँग भएको स्रोत साधनलाई परिचालन गरेर चाहिँ समस्या समाधान गर्छन्। यो खासमा चाहिँ कृषक पाठशाला भनेपछि एक बाली अवधिभरमा कृषकहरूले प्रत्यक्ष खेतमै निगरानी गर्छन्, कस्तो समस्या आयो त्यसको समाधानको लागि के गर्ने।
पाठशाला आफूहरूका लागि निकै लाभदायी भएको कृषकहरूले बताएका छन्। उनीहरूले विगतको अनुभवसँगै नयाँ प्रविधिको जानकारीले उत्पादनमा वृद्धि हुने अपेक्षा गरेका छन्।
खास गरी यो टमाटरको पाठशाला कार्यक्रम हो। टमाटर सम्बन्धी अब टमाटर कसरी मतलब हुर्काउने, टमाटरमा रोगहरू कसरी चिन्ने, टमाटरमा कुन कुन मतलब किरा फटेङ्ग्राहरू लाग्छन् त्यो चिनेर हामीले मतलब उपचार गर्ने र मतलब टमाटरलाई उत्पादन गरेर बढीभन्दा बढी आम्दानी लिने मतलब ऊ सोच बनाएर आज हामी यो कार्यक्रममा बसेछौँ। किन भन्नुहुन्छ भने हामीले अरू खेतीमा त्यति मतलब गाह्रो हुँदैन। यो टमाटर खेतीमा चाहिँ तपाईँको सुरुमा लगाउँदाखेरि अलि राम्रो देखिन्छ, तर अलिकति ठुलो भएपछि हामीले अनुभव नभएर त्यो मतलब कोच्याउने अनि तपाईँको फुल फुल्ने बेला पनि हामीले फल राम्रो लिन नसक्ने, बिग्रिने बढी सम्भावना भएको हुनाले हामीले यो कार्यक्रम रोजेका हौँ। किनकि सबभन्दा रिस्क पनि यसैमा छ, सबभन्दा फाइदा पनि यसैमा छ। त्यही हिसाबले अब यो सम्बन्धी हामीले ट्रेनिङ लिइसकेपछि तपाईँको अलि हाम्रो सानो सानो किसानलाई कम जमिन भएकालाई कम मेहनतले पनि मतलब तपाईँको उपलब्धि हुन्छ भन्ने मतलब आशा लिएका छौँ।
सुदूरपश्चिम प्रदेशका 80% बढी नागरिक कृषि पेसामा निर्भर छन्। तर पनि यहाँ हरेक वर्ष करोडौं मूल्य बराबरको तरकारी तथा खाद्यान्न वस्तु भारतबाट आयात भइरहेको छ। कृषि पाठशालासँगै भित्रिने प्रविधिले भारतबाट आयात हुने तरकारी, फलफूल लगायतका कृषि उत्पादन विस्थापित हुने विश्वास गरिएको छ।
हालसम्म सुदूरपश्चिम प्रदेशका अधिकांश किसानहरूले परम्परागत कृषि खेती गर्दै आइरहेका छन्। पाठशालामा थोरै क्षेत्रफलमा धेरै उत्पादन गर्ने तरिका सिकाइन्छ। यसमा काम गरिरहेकै किसानलाई नयाँ प्रविधि र औषधि बारेमा जानकारी पनि प्रदान गरिने हुँदा कृषकहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने गरेका छन्। बढ्दो कोरोना संक्रमण न्यूनीकरणका लागि सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश राजधानीदेखि जिल्ला सदरमुकाम र स्थानीय तहहरूसम्म रोकथाम र नियन्त्रणका अभियानहरू सञ्चालन नै गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्य निर्देशनालयले यसको अगुवाई गरिरहेको छ। स्वास्थ्य निर्देशनालयको समन्वय र अगुवाईमा विभिन्न सङ्घ संस्था र दात्री निकायहरूले समेत सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा रहेका सरकारी अस्पतालहरूका साथै विभिन्न पालिकाहरूमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुका साथै स्वास्थ्य सामग्री वितरण गरिरहेका छन्। यसबाट कोरोना संक्रमितलाई उपचारका लागि धेरै सहज भएको हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुन्नाले बताएका छन्।
बढ्दो कोरोना संक्रमणलाई न्यूनीकरण गर्नका लागि सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश राजधानीदेखि जिल्ला सदरमुकाम र स्थानीय तहहरूसम्म रोकथाम र नियन्त्रणका विभिन्न अभियानहरू सञ्चालन गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्य निर्देशनालयले यसको अगुवाई गरेको छ। स्वास्थ्य निर्देशनालयको समन्वय र अगुवाईमा विभिन्न सङ्घ संस्था र दात्री निकायहरूले समेत सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा रहेका सरकारी अस्पतालहरूका साथै विभिन्न पालिकाहरूमा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुका साथै स्वास्थ्य सामग्री वितरण गरिरहेका छन्। स्वास्थ्य निर्देशनालयको समन्वयमा युनिसेफ नेपालको आर्थिक सहयोगमा निड्स नेपालले सुदूरपश्चिमका 9वटै जिल्ला अस्पतालहरूमा स्वास्थ्य सामग्री वितरण गरेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण कम होस् भन्नका लागि हात धुने फुट अपरेटेड स्टेसन निर्माण, फुट अपरेटेड सेनिटाइजर स्टेसन निर्माण, खानेपानी धारा मर्मत, शौचालय मर्मत आदि कामहरू समेत गरिएको छ। त्यो सँगै सेनिटाइजर, साबुन, मास्क वितरण गरिनुका साथै सरसफाई र कोभिड सम्बन्धी जानकारीमूलक पर्चा, पम्पलेट र सूचना पाटीहरू अस्पताल हाताभित्र राख्ने गरिएको छ। स्वास्थ्य निर्देशनालयको समन्वय युनिसेफको सहयोगमा निड्स नेपालले गरेको सहयोगले आफूहरूलाई सहयोग पुगेको अस्पतालका डाक्टरहरूको भनाइ रहेको छ।
दबाई नै नभएको बेला, भ्याक्सिन नबनिसकेको बेलामा चाहिँ यिनीहरू नै हाम्रो चाहिँ मेडिसिन हो कि भन्ने जस्तो भइरहेको बेलामा चाहिँ निड्सले जुन सपोर्ट गर्यो, युनिसेफले जुन सपोर्ट गरेछ, यो एकदमै हामी चाहिँ एकदमै आभारी छौँ योप्रति। होइन, उहाँले दिनेको ह्यान्डवासहरू, होइन, सेनिटाइजरहरू पनि फुट अपरेटिङ छ, जुन चाहिँ हामीले छुने कन्ट्याक्टबाट पनि सर्छ भन्छौँ, त्यसलाई चाहिँ प्रिभेन्ट गर्नलाई उहाँहरूले चाहिँ खुट्टाले चाहिँ चलाउने र हामीले हात धुने कुराहरू चाहिँ एकदमै वैज्ञानिक छ। फेरि।
यसले गर्दा हामीलाई एकदम सजिलो भएको छ अहिले चाहिँ। अब जुन पानीको समस्या हाम्रो जिल्ला अस्पतालमा भइरहेको थियो सुरुमा, मेन गरी चाहिँ 24 घन्टे रनिङ वाटर चाहिँ थिएन। अर्को कुरा चाहिँ स्टोरेजको लागि ट्याङ्कीहरू अभाव भइरहेको थियो, उहाँहरूले त्यो उपलब्ध गराउनु भयो। यसले गर्दा एकदमै सहज भइरहेछ।
हात धुने फुट अपरेटेड स्टेसन निर्माण, फुट अपरेटेड सेनिटाइजर स्टेसन निर्माण भएपछि अस्पतालका सेवाग्राही र कर्मचारीलाई पनि सहज भएको छ।
यसले संक्रमण न्यूनीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ। दार्चुला, बैतडी, डडेलधुरा, अछाम, बझाङ, बाजुरा, टिकापुर लगायतका क्षेत्रहरूमा रहेका अस्पतालहरूमा स्वास्थ्य सामग्री वितरण गरिएको छ। विभिन्न पालिकाहरूमा पनि स्वास्थ्य निर्देशनालय र सङ्घ संस्थाहरूको पहलमा स्वास्थ्य सामग्री, क्वारेन्टाइन सामग्री र आइसोलेसन सामग्रीहरू वितरण गरिएको छ। कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका, महाकाली नगरपालिका, बेतकोट नगरपालिका, लालझाडी गाउँपालिका, बेलडाँडी गाउँपालिका, बेलौरी नगरपालिका, पुनर्वास नगरपालिका लगायतका विभिन्न पालिकाहरूमा स्वास्थ्य सामग्री वितरण गरिएको छ। स्वास्थ्य निर्देशनालयसँगै निश्चय नेपाल, एनएनएसडब्लुए लगायतका सङ्घ संस्थाहरूले सामग्री वितरण गरेका छन्। स्वास्थ्य सामग्री वितरणले आफूहरूलाई सहज भएको विभिन्न पालिकाका प्रमुख तथा प्रतिनिधिहरूको भनाइ रहेको छ।
अब हामीले चाहिँ गाउँपालिकाले खरिद गर्दाखेरि अथवा चाहिँ गाउँपालिकाले कुनै ठाउँबाट चाहिँ मतलब प्राप्त गर्दाखेरि अथवा हामीले गाउँपालिकाले खरिद गर्दाखेरि धेरै हाम्रो चाहिँ लगानी लाग्थ्यो र हाम्रो चाहिँ गाउँपालिकाको चाहिँ मतलब बजेट पनि बढी खर्च हुन्थ्यो। त्यो भएको हुनाले त्यो बजेट खर्च हुनुको सट्टा, खर्च गर्नुको सट्टा जो हाम्रो यो नेट्स नेपालले चाहिँ मतलब जो यत्रो सहयोग गरिदिनु भयो, नेट्स नेपालका सम्पूर्ण पदाधिकारी कर्मचारी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु।
सेनिटाइजर लगायत अरू मास्कहरू हामीलाई सहयोग गरेको थियो। एकदम हामीलाई बेलौरी नगरपालिका एकदम सहयोग पुगेको छ र अहिले थप क्वारेन्टाइन लगायत आइसोलेसनको लागि जुन सामान यहाँ थुप्रै सामान हामी देखिरहेका छौँ, यो सामान उहाँहरूले हस्तान्तरण गर्नुभएको छ र यो बेलौरी नगरपालिकालाई धेरैभन्दा धेरै सहज भएको अवस्था छ।
निट्स नेपालका कार्यकारी निर्देशक भवराज रेग्मीले आफूहरूले कोभिडको जोखिम रहेका क्षेत्रहरूमा यसको न्यूनीकरणका लागि आवश्यक सामग्री वितरण गरेको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले आवश्यक ठहराएको क्षेत्रहरूमा र स्वास्थ्य सामग्रीको अभाव रहेका क्षेत्रहरूमा आफूहरूले काम गरेको उहाँको भनाइ रहेको छ।
सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका सबै जिल्ला अस्पतालहरू र टिकापुर अस्पतालमा पहिलो चरणमा चाहिँ हामीले त्यो कोभिडका समयमा बिरामीहरूलाई र स्वास्थ्यकर्मी फ्रन्टलाइनमा काम गर्नेलाई सहज होस् भन्ने उद्देश्यले त्यहाँको खानेपानी, सरसफाइको व्यवस्था अनि स्वच्छता सम्बन्धीका लागि काम गर्यौँ। त्यो भित्र के के गरियो भन्दा शौचालयका धाराहरू टुटीहरू मर्मत गर्ने, टाइलहरू फेर्ने, त्यहाँ टुटे फुट भएको ठाउँमा त्यसलाई मेन्टेनेन्स गर्ने, अनि खानेपानीको पाइपहरू सप्लाई पानीको पाइपहरू व्यवस्थापन गर्ने, अनि टङ्कीहरू, पानी राख्ने टङ्कीहरू, अनि त्यो हात धुने टङ्कीहरूको व्यवस्थापन, त्यसरी त्यसका सँगसँगै युनिसेफबाट प्राप्त सेनिटाइजर, मास्क लगायतका विभिन्न यो स्वास्थ्य सम्बन्धीको सरसफाइ सम्बन्धीका सामग्रीहरू हस्तान्तरण गऱ्यौँ र त्यसरी गर्दाखेरि पहिलो चरणमा हामीले त्यो सक्यौँ। सँगसँगै हामीले के गर्यौँ भन्दा विद्यालयबाट बालबालिकाहरू, विद्यालय जान नपाएका बालबालिकाहरू जो दुर्गममा छन्, बाजुरा जिल्लाको हिमाली गाउँपालिकादेखि लिएर अछाम, त्यसै दार्चुला जिल्लामा यो सिकाइ सामग्रीहरू पठायौँ विद्यालयका बालबालिकाहरूलाई। अनि त्यसै गरी त्यसपछि गएर हामीले यो पोषणको सचेतना, यो बेला चाहिँ कोभिडको समयमा चाहिँ पोसिलो खानेकुराहरू, प्रतिरोधात्मक बलियो हुनुपर्ने हुन्छ, प्रतिरोध क्षमता, त्यो कारणले पोषणका लागि चाहिँ महिला बालबालिकाका क्षेत्रमा चाहिँ सचेतनाको कामहरू, अनि विपद पूर्व तयारी, अब त्यतिखेर हामीले बाढीको असार साउनको बेला बाढीको लागि पूर्व तयारी गर्नुपर्ने भएको हुनाले महाकाली नगरपालिका कञ्चनपुर जिल्लाको त्यहाँ विपद पूर्व तयारीको कामहरू पनि हामीले गऱ्यौँ। र अनि यो कामको पहिलोको 4 महिनाको सफलतापछि हामीले थप अहिले चाहिँ सुदूरपश्चिम प्रदेश सरकारको स्वास्थ्य निर्देशनालयको फेरि थप सहजीकरणमा यो पिएससीमा तपाईहरुले फेरि काम गर्नुपर्छ भन्नुभयो, त्यसमा पनि हामीले काम गरेका छौँ।
स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीले सुदूरपश्चिम प्रदेशमा आफूहरूले कोभिडको संक्रमण न्यूनीकरणका लागि कुनै कसर बाँकी नराखेको भन्दै विभिन्न सङ्घ संस्था र दातृ निकायको पनि राम्रो सहयोग रहेको बताउनु भएको छ। स्वास्थ्य सामग्रीहरूसँगै आवश्यक थप अस्पताल निर्माण गरेर रोकथाम र नियन्त्रणको प्रयास प्रभावकारी बनाएको उहाँको भनाइ रहेको छ।
नेपालमा आरटीपीसीआर प्रयोगशाला स्थापना हुने बित्तिकै काठमाडौँ बाहिर पहिलो प्रयोगशाला सुदूरपश्चिममा हामीले सुरु गरेका थियौँ र अहिले 6 ठाउँबाट यो जाँच गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यसपछि सबै स्थानीय तहहरूलाई प्रदेश सरकारले कोभिड व्यवस्थापनको लागि बजेट व्यवस्था गरेको थियो। त्यसपछि राहत कोषकोबाट भनौँ विपन्न वर्गलाई राहत वितरण गर्ने काम गरेको थियो। त्यसपछि क्वारेन्टाइन र आइसोलेसन निर्माण गर्नुहोस् भनेर सुदूरपश्चिमका सबै स्थानीय तहलाई नेपाल सरकार र प्रदेश सरकारले जुन रकम विनियोजित गरेको थियो त्यहाँभित्र निर्देशिका बनाउने काम चाहिँ स्वास्थ्य निर्देशालयबाट भएको थियो। आइसोलेसनको निर्देशिका, आइसोलेसन भने के हो र कस्तो हुनुपर्छ भन्ने निर्देशिका हामीले बनाएर सबैलाई जानकारी गरेका थियौँ। त्यो निर्देशन आफैले चाहिँ विभिन्न दाती निकायहरूसित समन्वय गरेर, जस्तो WHO छ, विश्व स्वास्थ्य सङ्गठन, युनिसेफ छ, UNFPA छ, सेभ the children छ, डायमन्ड फाउन्डेसन छन् भन्नाले नेपालको स्वास्थ्य सेवामा जे जति अन्तर्राष्ट्रिय संस्थाले सहयोग गरेको थियो सबैलाई हामीले अनुरोध गरेका थियौँ, यो प्रदेशमा पनि तपाईँहरूको सहयोग एकदमै आवश्यक छ, हामीलाई यो यो सामग्री चाहिन्छ, त्यति बेला हामीलाई सहयोग गर्नुहोस् भनेपछि सबैले हामीलाई सहयोग गर्नुभएको थियो।
सुदूरपश्चिम प्रदेश सरकारले कोभिडको रोकथामका लागि सुदूरपश्चिम प्रदेशभरिका सबै क्षेत्रहरूमा स्वास्थ्यकर्मी परिचालन गर्नका साथै अस्पतालहरूको सेवा सुविधामा पनि विस्तार गरेको छ।
कोरोना संक्रमण कम होस् भन्नका लागि हात धुने फुट अपरेटेड स्टेसन निर्माण, फुट अपरेटेड सेनिटाइजर स्टेसन निर्माण, खानेपानी धारा मर्मत, शौचालय मर्मत आदि कामहरू गरिएको छ। त्योसँगै सेनिटाइजर, साबुन, मास्क वितरण गरिनुका साथै सरसफाई र कोभिड सम्बन्धी जानकारीमूलक पर्चा, पम्पलेट र सूचना पार्टीहरू अस्पताल हाताभित्र राख्ने गरिएको छ। प्रचुर पर्यटकीय सम्भावना बोकेको सुदूरपश्चिम प्रदेशमा कोभिड-19 को संक्रमणपछि पनि बढी भन्दा बढी पर्यटक भित्र्याउने तयारी थालिएको छ। यसका लागि पर्यटकीय क्षेत्रहरूमा भौतिक पूर्वाधार निर्माणको काम तीव्र गतिमा भइरहेको छ। पर्यटकीय करिडोर, अतिथि गृह लगायत मन्दिर निर्माणका काम भइरहेका छन्। हाम्रा बैतडी संवाददाता नरिदत्त बडुले पठाएको यो सामग्री अबको प्रस्तुतिमा।
कोभिड-19 को संक्रमणका कारण नेपालमा पर्यटकहरू आउने क्रम अति न्यून भएको छ। कोभिड-19 कै कारण नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 पनि स्थगित गर्नु पर्यो। प्राकृतिक सौन्दर्यका हिसाबले प्रचुर पर्यटकीय सम्भावना बोकेको सुदूरपश्चिम क्षेत्रमा भने कोभिड-19 को संक्रमणपछि बढीभन्दा बढी पर्यटक भित्र्याउन तयारी थालिएको छ। अहिले यहाँका पर्यटकीय क्षेत्रहरूमा भौतिक पूर्वाधार निर्माणको काम भइरहेको बताउँछन् सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्ट।
करिडोरहरू निर्माण गरेर महाकाली करिडोर, कर्णाली करिडोर र यो झुलाघाटदेखि बझाङसम्म, बझाङबाट गएर यो करिडोर 5वटा करिडोरको निर्माण गरेर प्रदेश सरकारले योजना बनाएको छ। र अहिले पर्यटनको विकास गरेर अरू राष्ट्रहरूबाट हामीले आगन्तुक पाहुनाहरूलाई बोलाएर पर्यटनको विकास गर्ने जो लक्ष्य थियो, यसमा कोरोना भाइरसका कारणले, कोभिड-19 का कारणले समस्या परेको छ र पर्यटन विकासमा पनि समस्या परेको छ। आगन्तुकहरूलाई, पाहुनाहरूलाई बोलाउनका लागि पनि समस्या परेको छ। र पनि हामी पूर्वाधार निर्माणको कुराहरूलाई, पहिचान भएका क्षेत्रको प्रचार प्रसार गर्ने कुरालाई प्रदेश सरकारले ध्यान दिएको छ र छिट्टै यो कोभिड-19बाट हामी मुक्त हुनेछौँ। मुक्त भइसकेपछि धार्मिक रूपले, सांस्कृतिक रूपले हाम्रो यो प्रदेशलाई हामी चिनाउनेछौँ।
धार्मिक पर्यटनको सम्भावना बढिरहेको यस प्रदेशमा प्रदेश सरकारले कोभिड-19 को संक्रमणका बेला भौतिक पूर्वाधार निर्माण अन्तर्गत पर्यटकीय करिडोर, अतिथि गृह लगायत मन्दिर निर्माणका काम सञ्चालन गरिरहेको छ। मन्दिरहरूमा जाने पदमार्ग र खानेपानी व्यवस्थापनका लागि समेत प्रदेश सरकारले बजेट विनियोजन गरी कार्यान्वयनको चरणमा रहेको मन्त्री भट्टको भनाइ छ।
पदमार्गहरू निर्माण गर्ने, बाटोघाटोको पनि असुविधा नभयो भने भनेर पदमार्गहरू निर्माण गर्ने, अनि देवी स्थानहरूमा आएर मान्छेहरू बस्न नसक्ने ठाउँहरू छ भने अतिथि गृहहरू पनि बनाएर बस्ने वासस्थानको पनि व्यवस्था गर्ने र खानेपानीको पनि व्यवस्था गर्ने भन्ने योजनामा थियो। बजेटमा विनियोजन भएको छैन। थुप्रै ठाउँमाहरूमा छ, देवतालमा छ, त्रिपुरा सुन्दरीमा छ, ग्वाल्लेकमा पनि छ। धार्मिक सांस्कृतिक रूपले नभए पनि वन संरक्षणको हिसाबले त्यसमा पनि छ, ग्वाल्लेकमा पनि, पत्ताल भुमेश्वरमा छ, डिलासैनीमा छ, पुर्चौडीमा छ। यस्ता धामहरूमा थुप्रै ठाउँमा बजेट विनियोजन भएको छ। यो बजेटलाई निरन्तरता पनि दिने, अर्को वर्ष आवश्यकताको आधारमा निरन्तरता पनि दिने, त्यसले जनताको जीवनलाई सुधार उन्मुख गरेको छ भनेपछि त्यो ठाउँमा हामीले जीवनयापनका लागि पनि, आर्थिक उन्नतिका लागि पनि त्यो ठाउँबाट जहाँ सहयोग हुन्छ पुग्छ। आर्थिक उन्नतिमा सहयोग हुने क्षेत्रलाई फेरि पनि बजेटलाई अर्को वर्ष पनि निरन्तरता दिने गरी हामी योजना बनाउँछौँ।
9 जिल्ला रहेको सुदूरपश्चिममा थुप्रै पर्यटकीय गन्तव्यहरू छन्, जसमा पनि विशेष गरी यहाँ धार्मिक पर्यटनको सम्भावना बढी देखिन्छ। धार्मिक पर्यटनका हिसाबले महत्त्वपूर्ण मानिने बैतडीका लागि मात्रै 7 करोड बजेट विनियोजन गरिएको मन्त्री भट्टले बताउनुभयो।
7 करोड जति बजेट विनियोजन भएको छ बैतडी जिल्लाका लागि। त्यो मध्ये 7 करोड बजेटको पनि धार्मिक सांस्कृतिक रूपले जैविक विविधताको क्षेत्रमा देखाउन सक्नु पर्यो, सबै क्षेत्रलाई सबै ठाउँमा पुर्याउन सक्नु पर्यो। त्यसका लागि हामी लाग्छौँ। र अब आर्थिक रूपमा कमी छ, जो हामीले जीर्णोद्धार भएको क्षेत्रलाई भौतिक निर्माण गरेर बनाउन सक्नु पर्थ्यो, त्यति एकैचोटि हुँदैनन्। विभिन्न ठाउँहरूमा अतिथि गृहहरू बनाउनु पर्नेछ, पदमार्गहरू बनाउनु पर्नेछ र बस्नका लागि वासस्थान भयो भने थुप्रै ठाउँमा जान सक्छन्। पर्यटनको क्षेत्रका लागि महत्त्वपूर्ण क्षेत्र भनेर खप्तड जसरी चिनिएको छ, स्वर्गको एउटा टुक्रा धरतीमा रहेको त्यस्तै क्षेत्र हाम्रो ग्वाल्लेकमा छ र त्यो हामीले देखाउन सकिरहेका छैनौँ। यही प्रदेशको वासी पनि जान सकेका छैनन्, यही जिल्लावासी पनि धार्मिक रूपले पनि ग्वाल्लेक केदारको त्यो धाम, ठुलो धाम, त्यहाँ जान सक्यो भने मनोइच्छा पुरा हुन्छ भन्ने किंवदन्तीमा हामी सुन्न पाउँछौँ र हामीले आफैले पनि जान सकिरहेका छैनौँ भने अरूलाई हामीले चिनाउन सकिरहेका छैनौँ। त्यो चिनाउनका लागि पनि हामी प्रयत्न गर्छौँ।
एसियाकै गहिरो गुफा पाताल भूमेश्वर, सात बहिनी भगवती लगायतका अन्य थुप्रै पर्यटकीय गन्तव्यहरू बैतडी जिल्लामा रहेका छन्। पर्यटकीय गतिविधिलाई स्थानीय नागरिकहरूको आय आर्जनसँग जोडेर सुदूरपश्चिम प्रदेश सरकारले काम गरिरहेको छ।
पर्यटकीय गतिविधिलाई स्थानीय क्षेत्रका नागरिकहरूको आय आर्जनसँग जोडेर सुदूरपश्चिम प्रदेश सरकारले काम गरिरहेको छ। यसबाट प्रदेश सरकारप्रति स्थानीयको भरोसा बढ्नुका साथै सरकारप्रतिको अपनत्व समेत बढेको छ। पछिल्लो समय डोटी जिल्लामा विकास निर्माणको कामले तीव्रता पाएको छ। कतै खानेपानीका परियोजना सञ्चालनमा छन् भने कतै भवन तथा सडक निर्माणका काम धमाधम भइरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको लगानी र सक्रियतामा विकास निर्माणको कामले गति लिएको हाम्रा डोटी संवाददाता सुभाष नेपालीले जनाएका छन्।
पछिल्लो समय डोटी जिल्लामा विकास निर्माणका गतिविधिहरूले गति लिन थालेको छ। सुदूरपश्चिम प्रदेश सरकारद्वारा खानेपानी, बिजुली, भवन, सडक निर्माण लगायतका कार्यले प्राथमिकता पाउन थालेका छन्। यसमध्ये सुदूरपश्चिम प्रदेश सरकारको पर्यटकीय सडक अन्तर्गत सिलगढी बगलेक झिग्राना सडकको काम पनि तीव्र गतिमा अगाडि बढेको छ। भूस्वर्गका रूपमा चिनिने खप्तड क्षेत्र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको र त्यहाँ घुम्न आउने पर्यटकहरूलाई आवागमन सहज होस् भन्ने उद्देश्यले प्रदेश सरकारको प्राथमिकतामा उक्त सडक पारिएको पूर्वाधार विकास कार्यालय डडेलधुराका प्रमुख रामचन्द्र खत्रीले बताउनुभयो। सिएबी कन्स्ट्रक्सन प्रणालीले निर्माण गर्ने जिम्मा लिएको उक्त सडकको 38 करोडमा सम्झौता भई डबल कटिङ, नाली बनाउने कार्य, पर्खाल निर्माणको कार्य सकिसकेको र कालोपत्रेका लागि सडकमा रोलिङ गर्ने काम भइरहेको निर्माण कम्पनीका इन्जिनियर राजेन्द्र चौधरीले बताउनुभयो।
हाम्रो सिलगढी बगलेक अनि झिङ्राना रोडको चाहिँ दुईटा प्याकेजमा छ। हाम्रो सुरुको सिलगढी बगलेक सेक्सन भनेको ठेका नम्बर 31 हो। त्यसको चाहिँ हाम्रो सुरुको बिडिङ चाहिँ 15 करोड 97 लाख हो। त्यसपछि हाम्रो यो पहिलो भिओ भइसक्यो हो, यो रोडको भिओ भइसकेपछि चाहिँ 14.89%ले एमाउन्ट इन्क्रिज भएर अहिले चाहिँ 18 करोड 34 लाख पुगेको छ। र अर्को हाम्रो बगलेकदेखि झिङ्राना सेक्सनको चाहिँ सुरुको बिडिङ एमाउन्ट 22 करोड हो। त्यसमा चाहिँ हाम्रो अहिले भिओ भएको छैन, अहिले त्यति नै रकम छ। दुवै जोडेर हाम्रो 38 करोडको प्रोजेक्ट हो। तीव्र गतिमा नै बढाइरहेछौँ। हामी समयमै हामीले काम सकाउने भन्ने हिसाबमा हाम्रो यो पहिलो सेक्सन जुन 31 नम्बर ठेका छ, यो चाहिँ हाम्रो गएको यो बर्खाभन्दा अगाडि नै सकिएको हो। अब चाहिँ हाम्रो स्ट्रक्चरको कामहरू अहिले भइरहेछ। स्ट्रक्चरमा हाम्रो चाहिँ साइडको ड्रेनहरू हो, अनि त्यसपछि कलभर्टहरू अनि वालहरू, रिटेनिङ वाल, ग्याबिन वालहरू, त्यसको क्वान्टिटी हामीले भए जति हामी अलमोस्ट अब गरेर सकाइसकेका छौँ। अहिले चाहिँ हामी पेभमेन्टको काममा छौँ। पेभमेन्टमा चाहिँ विशेष गरेर अहिले हाम्रो सबग्रेडको र सबबेसको काम भइरहेछ। सबग्रेडको काम र सबबेसको काम हामी तुरुन्तै सँगसँगै गर्दैछौँ। अब आउने हाम्रो यो जुन अब यो आर्थिक चैत वैशाखतिरमा नै हामी यो पेभमेन्टको कामहरू हाम्रो डिबिएसडी वर्क पिच नै सकाउने हामी टार्गेटमा त्यसरी अगाडि बढिरहेछौँ।
मौसमले साथ दिएमा सिलगढीदेखि झिग्रानासम्म 7 किलोमिटर कालोपत्रे गर्ने कार्य चैत महिनाभित्र सम्पन्न गर्ने इन्जिनियर अर्जुन श्रेष्ठले बताउनुभयो।
हामी चैत वैशाख सम्मको हाम्रो टार्गेट हो। हाम्रो अब क्रसरमा तल सेतीमा हाम्रो क्रसर रन भइरहेछ, रनिङ भइरहेछ र हाम्रो गिट्टीहरू पनि first coat, second coat, base लगायत सबै हाम्रो उत्पादन भएर स्टक गरिरहेका छौँ हामीले। क्रिएट गर्नको लागि हाम्रो रोलिङ गर्नको लागि लगभग लगभग हाम्रो अब जस्तै अब मौसमले साथ दियो भने अब यो हिउँ पर्छ भन्ने कुरा भइरहेछ। अब यो हिउँ परेन, यदि हिमपात भएन भने हामी लगभग लगभग हाम्रो एक महिनाभित्रमा हामी पुर्याउन सक्छौँ।
कालोपत्रे हुने भएपछि यस क्षेत्रका स्थानीय खुसी भएका छन् भने धार्मिक एवं प्राकृतिक दृश्य हेर्न जाने पर्यटकहरूलाई यात्रामा पनि सहज हुने भएको छ। सडक सञ्जालसँग नजोडिएका कारण उचित मूल्य नपाएको सायल भल्माको स्वादिलो आलुले पनि बजार पाउनुका साथै सडक वरपरका स्थानीयहरूले उत्पादन गरेका कृषि उपज वस्तुहरू सदरमुकामसम्म पुर्याउन उत्तिकै सहज हुने भएको छ।
सडक कालोपत्रे हुने भएपछि यस क्षेत्रका स्थानीय खुसी भएका छन्। त्यसैगरी धार्मिक एवं प्राकृतिक दृश्य हेर्न जाने पर्यटकहरूको यात्रामा पनि सहजता आउने विश्वास गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।